के भइरहेछ त मार्केट अहिले हेरौँ है त, कुन फेजमा छ त, के भइरहेछ त अहिले? एकदमै लगातार घटिरहेछ है केही दिनदेखि। सो अब हामीले अलिकति ओभरअल ब्रोडर टर्ममा हेर्छौँ भने चाहिँ मार्केट चपी छ है, यो धेरै भयो चपी भएको मार्केट। अब यसरी हेर्छौँ भने के छ त भन्दाखेरि एउटा कप र एउटा ह्यान्डल बनाउनु चाहिँ धेरै नै टाइम लाग्यो, जहाँ चाहिँ लिक्विडिटीहरू भरपुर लिइसकेको छ है। अब जाने भनेको यसको यात्रा भनेको माथि नै हो हुन त, तर अब यसरी चपी बनाएर यति दुःख दिएर यदि यसले यसको हाईहरू ब्रेक गर्छ भने चाहिँ एउटा स्मुथ र्यालिजहरू होइन, एउटा प्योर बुल मार्केटहरू चाहिँ हामीले आगामी दिनमा देख्न सकिन्छ। बट अब दुःख कहिलेसम्म दिन्छ भन्ने कुरा हो। अब सेम तल अस्ति स्टेज वानको बेस बनाएको थियो, एराउन्ड कति दिनको बनाएको छ यो, 750 7 चान्चुन दिनको बेस बनाएको रहेछ पुरै है, साइडवेज बेस। भनेपछि अहिले कति भइसक्यो, एराउन्ड 550 दिनको भनेपछि लगभग त्यस्तै त्यस्तै लामो बेस बनाएर चाहिँ फेरि हाईहरू टेक डाउन गर्नु सक्छ। त्यसपछिको र्यालीहरू अलिकति पोलिटिकल इन्स्टेबिलिटी पनि हुन्छ नि, एउटा पोलिटिकल रिफर्म भइसकेपछि देशमा, जसले गर्दाखेरि चाहिँ एउटा सस्टेनेबल गभर्मेन्टहरू बन्छ भने चुनावपछि यसले राम्रोसँगले लय लिन सक्छ मार्केटले है त। सो त्यसको लागि चाहिँ पोजिटिभ भएर बस्न सकिन्छ। त्यसपछिको र्यालीहरू राम्रो स्मुथ बुल मार्केटहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ है। सो कुनै पनि बेला कुनै पनि साइडवेज, लङ साइडवेज, यस्तो चपी साइडवेज जहाँ चाहिँ भरपुर दुःख दिने कामहरू भइरहेछ होइन, यस्तो बेलामा बच्नु नै ठुलो कुरो। यदि तपाईँहरू ट्रेन्ड ट्रेडर हुनुहुन्छ भने त इफ यो फेजमा तपाईँ बाँच्न सक्नुभयो भने तपाईँ जुनै फेजमा पनि होइन, ट्रेडिङ साइकलको जुनै फेजमा पनि बाँच्न सकिन्छ, किनभने यो साइकल नै हो। यसरी डाउनमा पनि हामी त्यति टेन्सन लिन पर्दैन, किनभने ट्रेडै आउँदैन होइन। यस्तो फेजमा ट्रेड पनि आइरहेको हुन्छ बेला बेलामा, जसले गर्दा चाहिँ क्यापिटल इरोडहरू गरिदिन्छ होइन। यदि यो फेजमा यदि ट्रेन्ड ट्रेडर हुनुहुन्छ, मोमेन्टम ट्रेडर हुनुहुन्छ भनेर तपाईँले क्यापिटल जोगाउन सकिरहनु भएको छ भने ह्याट्स अफ होइन, त्यो चाहिँ ठुलो कुरा हो सबैभन्दा। भन्दै अब जाउँ एनालाइसिसतिर है त। सो अहिले साइडवेज छ मार्केट, केही नगर्ने यस्तो बेलामा, किनभने यसमा क्वालिटी ट्रेड्सहरू आउँदैन होइन, रियरली आउँछ कुनै कुनै स्टक्सहरू, त्यसमा पनि पोजिसन साइज घटाएर स्विङको लागि प्ले गर्न सकिन्छ होइन। यदि स्ट्रङ स्टक्सहरू छ भने त्यही अनुसारले हेर्न सकिन्छ, नभए चाहिँ सेलेक्टिभ, एकदम सेलेक्टिभ भएर ट्रेड गर्दा चाहिँ राम्रो हुन्छ है त। र त्यसको साथसाथै let's see अब के कस्तो छ त, तपाईँले दिनुभएको क्वेसन्सहरू हेरौँ है त। राधी एन्ड एनजिपिएल स्टकहरू एनालाइसिस गरिदिउँ है। राधी एन्ड एनजिपिएल भन्नुभएको छ। राधी बेस्ट स्टक्स अहिलेसम्म मैले हेरेकोमा है, राधी बेस्ट स्टक छ। जुन टाइपले मार्केट फल भइरहेछ त्यो अनुसारले फल भइरहेको छैन, यसको रिलेटिभ स्ट्रेन्थ एकदम स्ट्रङ छ र मेबी मार्केटले बटम बनाएर यदि फर्किन्छ, सानो स्विङ आउँछ भने पनि यसले माथिको हाईहरू ब्रेक गर्छ भने एउटा र्याली फेरि दिन पनि सक्छ है त। सो एउटा राम्रो छ। एनजिपिएल पनि राधी जस्तै छ है। अब यहाँ सेकआउटहरू हल्का हल्का गरिदिरहेछ। अब फेरि केही रिफर्म भएर यो ठाउँमा केही समय कन्ट्र्याक्सन्सहरू बनाएर भोल्युम ड्राई भएर फेरि ब्रेकआउट्सहरू दिन्छ भने चाहिँ राधी एनजिपिएलहरू चाहिँ फर्स्ट मुभर्सहरू हुनसक्छ है त, राम्रो छ यिनीहरू। त्यसपछि चपी भनेको के हो सर भन्नुहोस्। चपी भनेको अघि मैले कुरा गरेँ नि, एकदम साइडवेज बस्नेलाई चपी भन्छ कि। This is the choppy, कुनै एउटा ट्रेन्ड छैन यसको होइन। 200 days moving average, 50 days moving एभरेजमा मजाले तलमाथि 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 घुमिरहने, प्राइस घुमिरहन्छ, त्यसको कुनै पनि एउटा डिरेक्सन छैन भने चाहिँ त्यसलाई चपी भन्न मिल्छ है। त्यस्तै हातबै 916मा बाई र राधी के भन्छ, के गर्ने कसो गर्ने भन्दा पनि म तपाईँहरूलाई चाहिँ एउटा एनालाइसिस चाहिँ भनिदिन्छु है त। हातबै के छ त, अब हातबै के गर्ने भन्दाखेरि तपाईँहरू लङ टर्म होल्डर हो भने होल्ड गर्नुहोस् न। अब स्टेज 4मा छ, स्टेज 2 आउन, स्टेज 1 आउन बाँकी छ। सो के छ, अब स्टेज 1मा एकुमुलेसन हुन्छ, त्यसपछि मात्र यसको र्यालीहरू आउँछ। अब यसले फन्डामेन्टली कस्तो गर्छ, यसले अर्निङ्सहरू कसरी ल्याउँछ भन्ने कुराहरू चाहिँ आगामी दिनमा हेर्नुपर्ने हुन्छ। अहिले तत्कालको अवस्थामा चाहिँ एउटा हुन्छ नि डाउन चाहिँ भइसकेको छ टपदेखि 40% जति एराउन्ड। अब तपाईँहरू इन्भेस्टर्स हो भने हेर्न सक्नुहुन्छ, त्यही अनुसारले होल्ड गर्न सकिन्छ होइन। इन्भेस्टर्स होइन भने ट्रेडर हो भने चाहिँ अहिले छैन है त। अब कस्तो खालको ट्रेडर हो भन्ने पनि फरक पर्छ। यदि तपाईँहरू स्ट्रङ स्टक्सहरू मोमेन्टम ट्रेडहरू गर्न चाहनुहुन्छ भने चाहिँ छैन अहिलेको लागि है। स्टेज आउन बाँकी छ, स्टेज 1 आउन बाँकी छ, अहिले स्टेज 4 डाउन ट्रेन्डमा छ। त्यसै जोशी 309को डब्लुएससी छ, के गर्दा ठिक होला ब्रो भन्नुहोस्। जोशी के गर्ने होला त? जोशी चपी छ है, एकदम चपी छ। अब यो कसरी ट्रेड गर्नुहुन्छ भन्दाखेरि अब स्विङ आउँदाखेरि बेच्दिँदाखेरि बेच्ने खालको ट्रेड गर्नुहुन्छ भने होइन, सपोर्ट एन्ड रेजिस्टेन्स ट्रेड गर्नुहुन्छ भने ठिकै होला, अथवा ट्रेन्ड ट्रेडरको लागि छैन, कुनै पनि एउटा डिरेक्सन छैन, चपी स्टक्स हो। सो यस्तो स्टक्समा चाहिँ खेर नफालौँ टाइम होइन। यदि ट्रेन्ड ट्रेडर हुनुहुन्छ भने चाहिँ 300 चान्चुन भनेपछि अब फेरि फर्केर यो चान्चुन 334 एराउन्डतिर जान्छ भने हेर्न सकिन्छ सेलिङ एरियाहरूको लागि है। त्यसपछि जिएलएच 282 डब्लुएसिसी सेलर होल्ड भन्नुभएको छ। सो म सेलर होल्ड चाहिँ भन्दिनँ सरहरूलाई है, जस्ट एनालाइसिस मात्रै गर्छु है त। जिएलएच अब यो त एकुमुलेसनमा छ, अहिले स्टेज वानको एकुमुलेसनमा छ। अब यो स्टेज वान ब्रेकआउट भइसकेपछि होइन तपाईँको यो 335हरू लेभल ब्रेक गर्छ भने चाहिँ स्ट्रङली जान सक्छ 600 छेउछाउ होइन, राम्रो ऱ्याली आयो भने। सो अब अहिले एकुमुलेसन फेजमा छ कि यो पुरै है। सो यस्तो बेलामा होल्ड गर्नुहोस्, अहिलेसम्म होल्ड गर्नु भएको छ भने होल्ड गर्दा बेटर होला भन्ने चाहिँ छ यसको। बुङ्गल के गर्ने? बुङ्गल अहिले सार्प डाउन भएको छ, भोल्युम चाहिँ आएको छैन झर्दाखेरि है। सो यसले अब स्ट्रक्चरहरू बनाउनु पऱ्यो, टाइम लाग्छ है, स्ट्रक्चर बन्नमा टाइम लाग्छ, केही समय जानु पऱ्यो माथि, केही समय कन्सोलिडेसन गर्नु पऱ्यो है, त्यसपछि स्ट्रक्चरहरू बनाउनु पऱ्यो, त्यसपछि मात्रै हेर्न सकिन्छ है त। सो अहिलेको लागि वाच लिस्टमा राख्न सकिन्छ। SMB and UNLB mid term target. एसएमबीहरू त अहिले के भन्ने, टार्गेट्सहरू यिनीहरू नै हो कि अहिले तपाईँको 2100 चान्चुन, 2140 होइन, 2100 2140को छेउछाउ टार्गेट्सहरू हो अहिलेको लागि नै भन्ने हो भने चाहिँ, किनभने यसले अझै बेस बनाउन बाँकी छ होइन। युएनएलबी स्टिल डाउन ट्रेन्डमा छ। सो कुन टार्गेट भन्ने यसलाई? यदि फर्किँदाखेरि यसले 200 मुभिङ एभरेजहरू छुन्छ भने होइन, फर्किँदाखेरि एराउन्ड 200 मुभिङ एभरेजहरू छुन्छ भने त्यही टार्गेट हो, एराउन्ड 2000 अहिलेको छेउमा होइन, त्यसलाई टार्गेटहरू मान्न सकिन्छ अहिलेको केसमा। अनि सर सिएचसिएलको चार्ट हेर्दैन, 2 इयर भयो 600 बाई गरेको, कति होल्ड गर्नु बढ्न सक्दैन सिएचसिएलको? सिएचसिएल के भइरहेछ त? सेम अघि मैले भने नि, मार्केट चपी जस्तै एकदम दुःख दिइरहेछ इन्भेस्टर्सलाई होइन। अब यो लेभलमा चाहिँ साइडवेज भइरहेछ कि तपाईँको कहिलेदेखि 2024को अगस्तदेखिको साइडवेज भयो, अहिलेसम्म साइडवेज छ। सो अब यो ब्रेक गर्नलाई फेरि अझै टाइमै लाग्न सक्छ होइन, केही महिना अझै पनि लाग्न सक्छ यहाँ खेल्नलाई, एकुमुलेसन हुनलाई टाइम लाग्न सक्छ। जब यो ट्रेन्ड लाइन ब्रेक गर्छ त्यसपछि मात्रै यसको ऱ्यालीहरू हामीले आगामी दिनमा हेर्न सकिन्छ है। अहिलेको लागि ओभर हेड रेजिस्टेन्स हेभी छ, हेभी छ, कहिलेदेखिको फसेको मान्छेहरू छ यहाँ है, लाइक एराउन्ड 2014, 10 वर्षभन्दा अगाडिदेखि फसेको मान्छेहरू छन् जसको सेलिङ प्रेसर आउँछ माथि जाँदाखेरि है। सो त्यसले गर्दाखेरि साइडवेज छ, अलिक टाइम लाग्न सक्छ। अब यसको अर्निङ्सहरू के छ त? अर्निङ्सहरू इपिएसहरू त्यो 8-9को इपिएसहरू निकालिरहेको छ होइन। सो ठिकै छ, यसलाई अब के गर्ने भन्दाखेरि होल्ड गर्न सकिन्छ होइन, आफ्नो होल्ड गर्ने अहिलेसम्म होल्ड गरेको छ भने अब त्यसपछि ब्रेकआउट्स भएर अब अल टाइम हाईहरू ब्रेक गर्छ भने चाहिँ स्ट्रङली नै जान सक्छ अलिक पछि, बट कुर्न सक्नु चाहिँ पऱ्यो अझै। अनि जियुएफएल 570 भएछ टार्गेट, जियुएफएल 570 बाई। सो अहिलेको टार्गेट भनेको त्यही हो, स्टेज वानमा छ। अब अहिले फेरि गयो भने यतातिर जाने हो, एराउन्ड 630-40 छेउछाउ जाला फेरि फर्केर जाँदाखेरि। सो त्यसलाई नै टार्गेट मान्न सकिन्छ, short term target. Long term भनेको चाहिँ अब होल्ड गरेर बस्ने होइन। सो जबसम्म यसले आफ्नो ट्रेन्ड लाइन्सहरू स्ट्रङ हुन्छ नि, अब यसले टाइमै लिन सक्छ अब स्ट्रङ ऱ्याली आउनलाई त, बट सानो सानो ऱ्यालिजहरू चाहिँ आउन सक्छ एराउन्ड 640 34हरू होइन, त्यस्तो पोइन्ट्सहरूसम्म चाहिँ जान सक्छ है त। वरुण 389 के हो वरुण, यो ब्रेकआउटमा लिनुभएको जस्तो छ, स्ट्रक्चर फेल भइसकेको छ। बट वरुण अलरेडी एउटा स्टेज टूमा भएको स्टक हो है। एन्ड सो यसलाई अब एकचोटि फेरि यो लिक्विडिटी लिएको लिक्विडिटी लिएर यदि माथि नै फेरि छिर्छ र कन्सोलिडेसन गरेर फेरि हाईहरू टेक डाउन गर्छ भने चाहिँ राम्रो स्विङहरू दिन सक्छ, बट टाइम लाग्न सक्छ है। एउटा क्यान्डिडेट हुनसक्छ, राम्रो स्टक्स हो अहिलेसम्म हेर्दा चाहिँ। BHEL and TTL entry point यो अगाडि नै भनिसक्यो कि के हो? सो यो अगाडि कुरा गरिसकेको थियो होला हामीले है त। सो आज हामीले कुरा गऱ्यौँ यति होइन।
सो अरू क्वेसन्सहरू छ भने म्यासेज गर्नु, कमेन्ट गर्नु सक्नुहुन्छ स्टक्सहरूको बारेमा होइन, त्यसको एनालाइसिस अर्को भिडियोमा आउँछ। सो अहिलेको फेजमा त्यही भएर सेलेक्टिभ हुनुहोस्, राम्रो आफ्नो स्ट्राटेजी डिफाइन गर्नुहोस् है। स्ट्राटेजीमा चाहिँ कन्फर्म हुनु पऱ्यो कि म यो सेटअप्स मात्रै ट्रेड गर्छु भनेर है। 10वटा के अरे स्ट्राटेजी लाएर चाहिँ हुँदैन के पनि है। सो त्यही भएर चाहिँ एकदम डिसिप्लिन हुनुहोस्। चपी मार्केट छ अहिले, चपी मार्केटमा ट्रेड गरेर काम छैन, गरे पनि थोरै थोरै ट्रेड गर्नुहोस् होइन। क्यापिटल जोगाउनेतिर लागौँ, घाटै भयो भने पनि थोरै घाटा होस् होइन, जुन चाहिँ आउने बुल मार्केट्सहरूमा चाहिँ रिकभर होस् भन्ने हो है त। So thank you everyone for watching this video till now. See you in next video.